चुनावी जनसभामा उपस्थित बीजेपी पार्टीका लिडर गोपाल लामा सर, उपस्थित सबै नेतृत्ववृन्द अनि यस सभामा आउनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैसँगैलाई शुभकामना टक्राउँदछु। शुभकामना किन हो भने यसपालि हामीले पहाडमा रोजेको क्यान्डिडेट पाएको छ। अहिलेसम्म 86देखिको यता हेलिकप्टरमा आयो अनि हेलिकप्टरै गयो, सिम्बल पनि हेलिकप्टरमै लिएर आयो। अनि हामीले हाम्रो भावनाले, हाम्रो आस्थाले, हाम्रो गोर्खाल्यान्डको शब्दले हामीले त्यस हेलिकप्टरको सिम्बललाई भोट हालेर पठायौँ। अनि हाम्रो जुन भावनामाथि खेलवाड भयो, त्यो खेलवाडको योपालि जवाब दिनु छ। यो पालिको भोट गोपाल लामा सरलाई होइन, यो पालिको भोट भनेको गोर्खालाई धोका दिएको भोट हो। यो पालिको भोट भनेको गोर्खा जातिलाई धोका दिएको भोट हो। यो पालिको भोट भनेको गोर्खालाई झुकाएको भोट हो। त्यही कारण म सबैलाई रिक्वेस्ट गर्छु, यो पालि पक्का हामीले बीजेपी सरकारलाई बुझाउनु पर्छ गोर्खालाई धोका दिँदा के हुन्छ भनेर। त्यसैले तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, आजसम्म जति पनि हाम्रो लिडरहरूले जाति र स्वाभिमानको कुरा गर्दैछ नि, अहिले मेरो साथी आलोकले पनि भन्नु, त्यस्तो के बाध्यता पर्यो? हिजो अस्तिसम्म त्यही दाजुले त्यही भाइलाई भन्नुसम्म भन्दै थियो, त्यही भाइले त्यही दाजुलाई भन्नुसम्म भन्दै थियो। हेर्नुहोस्, र त्यस्तो के कम्पल्सन पर्यो, त्यस्तो के बाध्यता पर्यो? अनि कसरी स्वाभिमानको कुरा अनि भोट तपाईँहरूको व्यापार गर्छ। हेर्नुहोस्, र स्वाभिमानकै कुरा गर्छ भने आफै उठ्नुपर्ने थियो। जेसुकै वन्दना बहिनी स्वाभिमानी बहिनी हो, हार जित हुन्छ लडाइँमा। बीबी बजगाई स्वाभिमानी एउटा गोर्खाको छोरा हो, उसले जो कमिटमेन्ट गरेको थियो आएर फिल्डमा उत्रेको छ। इलेक्सन हो, हार्छ जित्छ। हामी पनि धेरैपल्ट हार्यौँ, हामी लडाइनौँ, हामी धेरैपल्ट हार्यौँ, तर कहिले पनि हामी लडखडाइनौँ। तर जातिको र स्वाभिमानको घुसी ठोक्दै कुरा गर्छ अनि ओपन भोट चाहिँ बजारमा बिक्री गर्छ। हेर्नुहोस्, यो चाहिँ स्वाभिमान हुन्छ, यो जातिको गोर्खाको कुरा आउँछ नि भन्नुहोस्। यतिसम्म हामी झुक्यौँ, यतिसम्म झुक्यौँ। र म दार्जिलिङवासीलाई रिक्वेस्ट गर्छु, जति पनि दार्जिलिङवासी छ, यसपालि पनि तपाईँहरूले अनि बिजनेस कम्युनिटीलाई सबैलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, यसपालि पनि तपाईँहरूले झुक्काउनु भने तपाईँहरू आफै झुकिएको हुन्छ। तपाईँहरू फेरि त्यही शोषणमा आउनुहुन्छ, त्यही अत्याचारमा आउनुहुन्छ, तपाईँहरू त्यही बन्द बजारमा आउनुहुन्छ, फेरि तपाईँहरूको व्यापार त्यही ठाउँमा पुगेको हुन्छ। अहिले तपाईँहरूले केही नदिए पनि शान्तिको सास फेर्नुहुँदैछ। हेर्नुहोस्, केही नदिए न त बीजेपी पार्टीले तपाईँहरूलाई कहिले चारामा मागेको छ, न त बीजेपी पार्टीले तपाईँहरूलाई कहीँ अन्याय गरेको छ। तपाईँहरूको एउटा ढाल बनेर बसेको छ बीजेपी पार्टी। दार्जिलिङको व्यापार बढेर गएको छ, दार्जिलिङको टुरिज्म व्यवस्था बढेर गएको छ, पहाडको इकोनोमिक कन्डिसन बढेर गएको छ। अनि हामीले कहिले पनि ढाँटेनौँ, अनि ढाँटेको राजनीति गर्दैनौँ पनि भयो। जिटिए इलेक्सनमा जति पनि मैले कमिटमेन्ट गरेको थिएँ, पञ्चायती व्यवस्था पहाडमा फर्काएर ल्याउँछु भनेको फर्काइनँ। स्कुल सर्भिस कमिसन लगाउँछु भनेर लगायौँ, प्राइमेरी एजुकेसन ठिक गर्छु भनेर गरेको थियौँ, हेल्थ सेक्टर ठिक गर्छु भनेर गर्दैछौँ। बिस्तारै बिस्तारै पानीको व्यवस्था गाह्रो छ दार्जिलिङको, त्यो पनि हामी प्रोसेस सुरु गरिसकेका छौँ। तर यो पालीको भोट पानीको भोट पनि होइन, बाटोको भोट पनि होइन, विकासको भोट पनि होइन। यो पालीको भोट भनेको चाहिँ नि मधेसले गोर्खालाई भोट दिएर जिताउँदैछ। यो पालीको भोट हेर्नुहोस्, मधेसले गोर्खालाई भोट दिएर जिताउनु भने पहाडले गोर्खालाई भोट 100% दिएको हुनुपर्छ। यस पालीको भोट भनेको गोपाल लामा सर एउटा विपन्न परिवारबाट पढेर आर्मीमा गएर टिचर भएर डब्लुबिसिएस पास गरेर बिडिओ भएर एसडिओ भएर एडिएम ल्यान्डसम्म पुगेको व्यक्ति हो। र त्यस्तो व्यक्ति हामीले अगाडि ल्याएको छ।
2017 देखि जुन हामीले गोरेटो खोल्यौँ, त्यो गोरेटोमा धेरै गाह्रो थियो। त्यो गोरेटो तपाईँहरूलाई आजसम्म हामी यहाँ आउँथ्यौँ र त्यो गोरेटोमा हिँड्दा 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 आज हामीले गोपाल लामा सरको अभिभावक पाएको छौँ। बीजेपी पार्टीको यो ठुलो एचिभमेन्ट हो नि, पहाडको ठुलो एचिभमेन्ट हो। किन पहाडमा 86देखिको यता शिक्षित व्यक्ति अगाडि आउनु छोडिसकेको थियो, एउटा कल्चर थियो पहाडमा पढेको मान्छे अगाडि राजनीतिमा आउनु छोडिसकेको थियो। यसपालि पहाडले फेरि नयाँ इतिहास सोध्नु छ, नयाँ इतिहास लेख्नु छ। हेर्नुहोस्, यो इतिहास लेख्नु हामीले कहिले पनि भुल गर्नु हुँदैन। यो इतिहास भुल गऱ्यो भने हामी आफै भुल जान्छौँ। अघि हाम्रो आलोकले पनि भन्यो, हामीले एमपी इलेक्सन विगतमा हामीले पञ्चायत इलेक्सन हाम्रो क्यान्डल सिम्बलमा उठ्यौँ, त्यसपछि एमएलए इलेक्सन हामीले आफ्नो क्यान्डल सिम्बल, र जिटिए हामीले क्यान्डल सिम्बलबाट जो हाम्रो पार्टीको रेकग्नाइज सिम्बल हो। तर यसपालि एमपीमा 7वटा एमएलएको अन्डरमा एउटा एमपी हुन्छ र पहाडमा 3टा एमएलए छ, मधेसमा 4टा एमएलए छ। र पहाडमा मैले गोपाल लामा सरलाई हाम्रो रेकग्नाइज सिम्बलमा क्यान्डलमा उठायो भने तपाईँ हामीले दिएको भोट चाहिँ खोलामा जान्छ। यो चाहिँ पहिला पहिला जिएनएलको टाइपमा भोट बाइकट गर्थ्यो नि, त्यस्तै हुन्छ। हेर्नुहोस्, र हामीलाई भोट बाइकट गर्नु होइन, गोर्खालाई एमपी बनाउनु छ। त्यही कारण म यो मञ्चबाट खुल्लै ममता ब्यानर्जीलाई धन्यवाद दिन्छु, जसले चाहिँ हाम्रो गोर्खालाई जिताउनुको लागि उहाँको सिम्बल पनि दिँदैछ अनि भोट पनि दिँदैछ। हेर्नुहोस्, हाम्रो गोर्खालाई जिताउनु, हाम्रो गोर्खालाई जिताउनु उहाँले सिम्बल पनि दिँदैछ अनि उहाँको भोट पनि दिँदैछ भने हाम्रो पहाडको गोर्खाहरूको दायित्व के हुन्छ अब तपाईँहरूले बुझ्नुपर्छ। यसपालि पनि तपाईँहरूले स्वाभिमानी गोर्खाबाट भोट हाल्नु भएन भने नि यो जतिको गोर्खाहरूको अविश्वास कहिले पनि हुँदैन, यतिको कहिले पनि हुँदैन। मैले मेरो लिडरसिपमा यो कुरो बुझाएँ, पहाडमा क्षेत्रीयता बचाउनुपर्छ, पहाडमा क्षेत्रीयताको अवस्था छ। सुभाष घिसिङज्यूले जेसुकै भए पनि एउटा गोर्खाको किपर बनाइदिएको छ। आज म यो मञ्चबाट बोल्दैछु, एउटा चिफ एक्जिक्युटिभ पनि हो, बीजेपी पार्टीको प्रेसिडेन्ट हो नि, यो मञ्चबाट म बोल्ने पनि कहीँ न कहीँ सुभाष घिसिङले एउटा किपर बनाइदिएर म बोल्दैछु। यो किपर बचाउने अब बीजेपी पार्टीले पनि सक्छ। यो किपर भोलि आज म छु, भोलि मेरो कोही दाजुभाइ आउँछ, त्यसको लागि पनि हामीले यो किपर सुरक्षा राखिदिएको हुनुपर्छ। यो किपर बचाउने भोट हो, यो किपर बचाओस् भन्ने ममता ब्यानर्जीको सोच छ। हेर्नुहोस्, नत्र भने तपाईँहरूले हेर्नुहोस्, यो बीजेपी पार्टीको झन्डामा हामी छौँ। यो भनेपछि एउटा हाम्रो पहाडको पार्टीको झन्डा हो। हामीले सिम्बल मागेको, सिम्बल हामीले हाम्रो पहाडको गोर्खा क्यान्डिडेटलाई जित्नमा सिम्बल मागेको हो। तर उहाँले सिम्बल मात्रै होइन, उहाँले हाम्रो गोर्खा जातिलाई जिताउनको लागि हिजो मात्रै सिलगढीमा ठुलो विधायक जारी गरेर आफै आएर गोपाल लामा सरलाई उभ्याएर हाम्रो गोर्खालाई जिताउनको लागि भोट मागेको छ भने अब हाम्रो गोर्खाहरूको दायित्व के हुन्छ तपाईँहरूले यहाँबाट आज बुझेर गर्नुहुन्छ। हामीलाई ठुलो मुद्दा केही छैन। हेर्नु हो, अब आएर कतिजनाले गोर्खाल्यान्डको गाना गाउने ट्राई गर्छ, तर सकेको छैन। योपालि ट्राई चाहिँ गर्छ, भएकै छैन, ट्युनिङै मिलेको छैन। हेर्नु, मैले 2017मा पनि भनेको थिएँ, गोर्खाल्यान्ड पार्टीले होइन जातिले माग्ने मुद्दा हो। त्यही कारण बीजेपी पार्टीको मुद्दा गोर्खाल्यान्ड होइन, यो जातिगत मुद्दा हो। यो भारतभरि चिरेको, संसारभरि चिरेको गोर्खाको जातिगत मुद्दा हो। यो इलेक्सनमा हाम्रो गोर्खाल्यान्ड जातिको मुद्दा बजारमा लिएर निलामी नगर न भनिरहेको थियो म। हेर्नुहोस्, यो इलेक्सन दिएर भोट दिएर गोर्खाल्यान्ड पाउँदैन, हामीले देखिसक्यौँ नि त। यो जातिगत मुद्दा हो। गोर्खा हो अनित थापा, गोर्खा पनि गोर्खाल्यान्ड चाहिएको छ नि। साना छेत्री हाम्रो टिएमसीको नेत्री गोर्खा उहाँलाई पनि चाहिएको छ। प्रणय दाजु उहाँ पनि टिएमसीको नेता हो, उहाँलाई पनि चाहिएको छ गोर्खाल्यान्ड। कसलाई चाहिएको छैन? गोर्खालाई त जसलाई पनि चाहिन्छ त गोर्खाल्यान्ड, तर भोट हालेर चाहिँ गोर्खाल्यान्ड पाउँदैन। अनि पार्टीले चाहिँ गोर्खाल्यान्ड ल्याउँदैन, यो जातिगत मुद्दा हो भन्ने मान्छे हो म। झुक्काएर काम गर्दैन, अनि आउँदैन पनि झुक्काएर काम गर्नु। यसैले तपाईँलाई म रिक्वेस्ट गर्छु, गोपाल लामा यस्तो व्यक्ति हो, यस्तो व्यक्ति हो, भोलिको दिनमा हामीले नि हाम्रो नानीहरूलाई नानी त गोपाल लामा जस्तो हुनुपर्छ भन्नु सक्ने व्यक्ति हो। गोपाल लामा त्यस्तो व्यक्ति हाम्रो जातिको लागि एक्जाम्पल दिन सक्छौँ हामीले, मेरो छोरा गोपाल लामा जस्तो होस् है भन्ने हामी विचार राख्न सक्छौँ। एउटा एक्जाम्पल दिने व्यक्ति हो गोपाल लामा, एउटा एसेट हो हाम्रो जातिको लागि। र त्यस्तो व्यक्ति हामीले अगाडि सारेको छौँ। र म प्रत्येक प्रत्येक दार्जिलिङवासीलाई रिक्वेस्ट गर्छु, एकपल्ट तपाईँले अनित थापाको विचारलाई बताइदिनुहोस्, एकपल्ट अनित थापाको सोचलाई बताइदिनुहोस्। तपाईँहरूले जस्तो सोचेको पहाड छ हामी त्यस्तै बनाएर दिएका छौँ। दार्जिलिङको बिजनेस समेत म यहाँबाट रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँलाई दुई हात जोड रिक्वेस्ट गर्छु, यो भनेको हाम्रो रिजनल पार्टी हो नि। तपाईँ हामी सबै मिलेर बसेको यो पहाडमा, तपाईँ हामी सबै मिलेर बसेको छौँ। किनभने दार्जिलिङ राम्रो बनाउनु छ भने, कालिम्पोङ राम्रो बनाउनु छ भने, खरसाङ राम्रो बनाउनु छ भने, मिरिक राम्रो बनाउनु छ भने हामीले पहिला कुललाई ठिक राख्नुपर्छ। हामी सिधै मूलपट्टि जान्छौँ। हो, दिल्ली सरकार पनि चाहिँदैन भने किनभने चाहिन्छ, ऊ मूल देउता हो, स्टेट गभर्मेन्ट चाहिँ कुल देउता हो। अनि कुल देउतालाई चाहिँ रिसायो भने कहिले हाम्रो घर राम्रो हुन्छ भन्नुहोस्? त्यो कुल देउता रिसायो भने घर राम्रो हुन्छ? त्यस्तै स्टेट चाहिँ कुल देउता हो। र पहिला चाहिँ हामीले कुल देउतालाई खुसी पारौँ, त्यहाँबाट फेरि मूल देउता कुल देउताबाट पुग्नुपर्छ। हेर्नुहोस्, एउटा तरिका छ यो। र त्यो तरिकामा चाहिँ हामीले अहिलेसम्म भुल गरेका छौँ। तर यो पालि चाहिँ अहिले हाम्रो स्टेटको कुलदेवताको मेसेन्जर गोपाल लामा सर हो र गोपाल लामा सरलाई तपाईँहरूले 26 तारिक चाहिँ भोट हालेर कुलदेवतालाई खुसी गरौँ र कुलदेवताबाट मूलदेवता पुऱ्याउनु फेरि म जिम्मा लिन्छु। हेर्नुहोस्, तपाईँहरूलाई अन्तमा एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू यहाँ आउने जतिमा हामीलाई भोट दिनुहुन्छ हामीलाई थाहा छ, तर अब तपाईँहरू यहाँदेखि उता 26 तारिकसम्म आफ्नो आफ्नो गएर बुथमा बस्नुहोस्। यहाँदेखि आज हाम्रो मिसन बुथको अभियान सुरु हुन्छ। आफ्नो बुथ चाहिँ सबै जिताएको हुनुपर्छ। हेर्नुहोस्, आफ्नो बुथ जितायो भने हामी पहाड जित्छौँ। र तपाईँहरूलाई अन्तमा फेरि रिक्वेस्ट गर्दै यो 26 तारिकसम्म हामी एक टक लगाएर आफ्नो आफ्नो बुथमा गएर गोपाल लामा सरको भिजन बताउँ, गोपाल लामा सरको परिचय बाँडौँ र हाम्रो गोर्खाको जित हुनुपर्छ। मधेसले गोर्खालाई जिताउँदैछ भने पहाडले पनि गोर्खालाई जिताएको हुनुपर्छ भन्ने मेरो सानो विचार यही छ। धन्यवाद।